भन्दा त म यो त मरेको दिन म त के भन्नुहुन्छ मासु भात पकाएर खानेवालो छु।
यस्तो नभन्नु न, सात सात जन्मको श्रीमान त हो तपाईँको।
हुन नपा अपराधी अर्का जोइ लिने। अझ सक्यो भने त यसलाई त झुन्ड्या पनि कम हुन्छ,
झुन्डाउने,
सक्यो भने त यसलाई झुन्ड्याउने है।
फाँसी नै दिने।
यसलाई त झुन्ड्याएको भए आनन्दै। पत्ता साप आफ्नो छोराको जन्मदाता आफै बनाउने, त्यसलाई लगेर भेरीमा यसो पशुपतिमा लगेर जलाइ जुलाई गरेर आमा छोरा आएर सक्यो हुन्थ्यो, आनन्द हुन्थ्यो।
भोलि त बच्चाले त बाउ खोज्ला नि।
खोज यस्तालाई खोज, एक नम्बरका बदमास अर्का बुढासँग जाने छोरी मान्छे नि बदमास, सही भनेको छु मैले। छोरी मान्छे पनि खराब छन्, छोरी मान्छेलाई मात्रै मैले राम्रो ए महान हुन् भन्दिनँ। तिनी छोरी मान्छे सौता जाने त तिनी छोरी मान्छे तिन झन् महा गलत हुन्, मलाई गाली गरे नि गर।
हेर्नु न, तपाईँ महिला जस्तालाई होइन धरनामा बसिरहेका यस्ता छोरा च्यापेर तपाईँलाई महिला नै कमेन्टमा गाली गरिरहेको छ क्या।
यस्तो कुरा ए केटोलाई फसाउने भए तिनचोटि मिलाएर जेलबाट निकाल्दा तिनका आँखा देखेन होला। तिनचोटि मैले उसलाई निकालेर ल्याएको छु। अहिले राम्रो हुन्थ्यो भने अर्काको श्रीमती लगेर बेङ्गलोर जान्थेन, उसले त अर्काको श्रीमती
होइन, तपाईँको आफ्नो श्रीमान भन्नुहुन्छ नि जुन अपराधी छ, उहाँलाई जेलबाट 3 चोटि छुटाएर ल्याउनु भयो।
पहिला पनि तिनचोटि सुधाएर ल्याएको।
किन छुटाउनु भएको थियो त?
अब यस्तो गर्दिनँ म सुत्दिन्छु भने सुत्दैन भने उसलाई राख्नु परेन।
भन्नाले तपाईँसँग चाहिँ अगाडि चाहिँ गल्ती स्वीकार गर्ने, अबदेखि आइन्दादेखि म यस्तो गल्ती गर्दिनँ, गलत काम गर्दिनँ भनेर तपाईँलाई चाहिँ मिठो मिठो बोल्ने, फेरि तपाईँबाट अलिकति टाढा भएपछि फेरि त्यही तरुनीको पछाडि लाग्ने।
अच्छा
अनि त्यो तरुनी लाग्दैमा तपाईँ अनि फेरि रिसाउनु पर्ने,
होइन, तरुनी लाग्दै म पनि रिसाएको होइन। 80-90 हजार झ्याम झ्याम खाएर अर्का बुढी लगेर भागेर बेङ्गलोर जाने हो र ल भन्नु न।
त्यस्तोसम्म हरकत गर्यो तपाईँको श्रीमानले।
मलाई ढोका लाएर सुन्देर पुलिसले गएर खोलेर ल्याएको मलाई त।
तपाईँको श्रीमानले तपाईँलाई भित्र कोठामा थुनेर चाहिँ तालचा लगाएर चाहिँ अरू त्यो श्रीमतीसँग चाहिँ रङरैया मनाएको थियो
मुनाउनु भन्दा नि बेङ्गलोर लगेर गइदिएको।
बेङ्गलोर। अनि पैसा कहाँबाट आयो त्यो तपाईँको श्रीमानको खल्तीमा?
अब कहाँबाट आयो, पुलिस आइहाल्छ होला त, तलब सलब आयो होला, कहाँबाट आउनु।
होइन, एउटा पुलिस कर्मी भइसकेपछि त एउटा जनताको सुरक्षामा खटिएका पुलिसले चाहिँ यस्तो अनैतिक काम गर्छ भनेर तपाईँलाई कस्तो गुस्सा लागेको थियो?
यस्तो कुरा सबै पुलिसले नगरे नि दुई चारजना त्योभन्दा
भोलि एउटा जीवनसाथी त खोज्नुहुन्छ होला नि, भन्नुहोस्।
कति सोध्नु भयो होला, कति सोध्नु भयो होला,
होइन, लास्टमा आफ्नो जीवन त काट्नु पर्यो नि त, सहारा चाहियो नि त।
कसरी खोज्ने
होइन, एउटा भनौँ न, महिलाहरूको एउटा इच्छा हुन्छ नि त।
कहिले होइन। महिलाहरूको इच्छा कहिले पनि हुँदैन, नहुने कुरा त्यो वैजेत कुरा हो त।
ल अब जाँदा जाँदा के भन्नुहुन्छ, ल भन्नुहोस्।
केही पनि भन्दिनँ, तपाईँ जस्तो यस्ता क्वेसन सोध्ने दाइलाई के भन्नु छ र?
ल हस् त, धन्यवाद।
त्यतिकै हुने नहुने सोधेर बस्ने।
यहाँ साथीहरू फेरि अघिदेखि खोजिन चाह्यो भने
नै दाइ पैसाले के गर्ने ल भन्नु, पैसाले किन्न सकिन्छ? पछि छोरी मान्छेलाई पैसाले किन्ने भाँडो हो र?
होइन होइन, मन पराएर मन मायाले
पसलमा पाइने चिज हो र? मायाले केही पनि दिन्न।
तपाईँको मन जित्यो भने तपाईँ उहाँसँग म्यारेज गर्नुहुन्छ कि हुन्न?
त्यो क्वेसन नसोध्नु मलाई भनिदिएको छु नि दाइ, त्यो हुँदै होइन।
एउटा क्वेसन भविष्यमा आउनु सक्छ नि,
त्यो तपाईँले बिहे गर्नुहुन्छ कि नै? मैले तपाईँलाई पनि सोधेँ,
हामी त पायो भने गर्छु।
ल्याउनु न त नि, हामीलाई किन सोध्ने?
अब हामीलाई पत्याउँदै पत्याउँदैन, अब हामी बुढो भइसके, अब तपाईँ भर्खरको हुनुहुन्छ।
ल्याउनु न त, भाउजूले बाउ बिहा के साल्छन्? भर्खर म पनि त छोरो पाइसक्यो, बुढेसकाल लागिहाल्छ नि।
कहाँ छोरा भयो, वहाँनिर 10-10वटा छोरा पारेर त पहिला जान्छ
त्यो अरूले गर्यो भन्ने बित्तिकै आफूले त्यही गर्नुपर्छ।
होइन त। बुढेसकालमा पहिला गएको देख्नुभएको छ तपाईँको गाउँघरमा सहरमा त्यत्रो छलपस्त छ होइन?
हाम्रोमा त हाम्रो गाउँठाउँतिर जान्न नि फेरि बिचरा।
त्यस्तो पहिला जाने महिलालाई के भन्न चाहनुहुन्छ तपाईँ?
यिनी पनि गतिला होइन नि, यिनी राम्रा हुन्, आफ्नो बुढा छोडेर आफ्नो बच्चा छोडेर जाने मान्छे तिनी पनि गतिला होइन, तिनलाई पनि कानुन बन्नुपर्छ।
अनि जुन महिलालाई चाहिँ पुरुषले चाहिँ लिएर आउँछ नि, भगाएर लिएर आउँछ, त्यस्तो पुरुषलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
त्यो पुरुष पनि गतिलो होइन नि, आफ्नो श्रीमती हुँदा हुँदा अर्को ल्याएर आउनु त्यो गतिलो राम्रो भन्नुभयो, त्यसलाई महान मान्दिनँ हामीले।
भन्नाले तपाईँको विचारमा यिनीहरू दुवै गल्ती हुन्, अपराध गरेका छन्, यस्ता अपराध गर्नेलाई सजाय हुनुपर्छ।
यस्तो कुरा हो क्या, हुनु जेठी हुँदा हुँदै कान्छी आउने, त्यो मै हुँ भन्ने, त्यही माथि अब अझ भगाएर आउने, त्यही माथि आयो हामी जस्ता कोही होइन, तिनी झन् गलत हुन्, तिनलाई र सँगै लगेर फाँसी दिनुपर्छ दुइटैलाई।
हेर्नुहोस् न, अहिले पनि कति जेठी माइली साइली 3वटा च्यापेर त घरमा बसिरहेछ, दिदी बहिनी भएर बसिरहेछ होइन, सौता माथि सौता दिदी बहिनी बनेर बसेको छ, घर परिवार मजाले चलिरहेछ।
दिदी बहिनी कहाँ कहाँ दिदी बहिनी
तपाईँ चाहिँ किन त्यसमा सामेल हुनु भएन?
त्यसमा सामेल हुने भन्नु तपाईँ घर ल्याएर तिन चारवटी मिलाउनु न त।
होइन, त्यस्तो पनि भइरहेछ नि त, सौता सौता दिदी बहिनी बनेर बसिरहेछ, घरबार चलाइरहेछ।
होइन, कहिले पनि सौतालाई दिदी बहिनी भन्न सकिन्न क्या, म चाहिँ भन्न सकिन्न।
अब हेर्नुहोस् त, टिभीमा आउँछ, युट्युबमा आउँछ, फेसबुकमा आउँछ
युट्युबमा आयो भन्ने बित्तिकै आफूले जे अरूले जे गर्यो त्यही गर्ने र ल भन्नु न, युट्युबमा आयो भन्दा अरूले जे गर्यो त्यही गर्ने भयो त कहाँ छ?
होइन। श्रीमानको इच्छामा, श्रीमानको खुसीमै नि श्रीमतीले त्याग्ने क्षमता छ क्या, त्यस्तो श्रीमती पनि देखियो।
क्या खुसी खुसी भनेर आफ्नो जिन्दगी सकाइदिने।
कसरी सिद्धिन्छ? मिलेर बस्नु न, तपाईँलाई एकअर्कालाई सहयोग हुन्छ नि त।
तपाईँ मिलेर बस्नु न, तपाईँ मिलेर बस्नु न, तपाईँ पनि अर्की भाउजू ल्याउनु।
तपाईँ मिलेर बस्न चाहनुहुन्न?
अरूले गरे तापनि म गर्दिनँ
अब भन्दैछु त मिडियाको कारणले गर्दा बेङ्गलोरबाट सामान अब धेरै ठुलो इस्यु भएर बल्ल सामान मिडिया नै हुन्थेन भने त कसले थाहा पाउँथ्यो, कसले थाहा पाउँथ्यो? उसलाई त म रोडमै मरे पनि ल्याउँथेन।
भन्नाले तपाईँको त्यो अपराधीलाई बेङ्गलोरबाट समातेर ल्याएको भन्नाले मिडियाको कारणले।
हजुर
त्यसो भए तपाईँ मिडियालाई धन्यवाद दिन चाहनुहुन्छ।
होइन, मैले भन्छु त अहिले सामाजिक सञ्जालबाट नै पाएको न्याय हो। त्यही माथि यति प्रेस गरिसकेपछि बल्ल मिडियाले दबाब दिएपछि त उसलाई बेङ्गलोरबाट सिंहदरबारको गेटमा सुत्दा सबै सुत्दा मिडियाले फलानु सिंहदरबारको गेटमा सुत्यो 7 महिनाको भन्दा सबैबाट आवाज उठेर समातेर ल्याएको हो नि त।
हेर्नुहोस् त, अहिलेको सरकारले गृहमन्त्रीज्यूले स्वयं आएर माइती घर मण्डलामा भेटघाट पनि गर्नुभयो, तपाईँलाई एउटा भनौँ न न्यायको एउटा विश्वास दिएर जानुभएको छ। र अनि अरू पीडितहरूलाई गृहमन्त्रीको पहिलो तलब सेलरी चाहिँ एकजना तपाईँ जस्ता पीडितलाई चाहिँ उहाँले दिनुभयो। यो विषयमा कसरी हेर्नुभएको छ तपाईँले?
म त यस्तो विषयमा यस्तो कुरा हो, त्यो उहाँको जसलाई राम्रो लाग्यो त्यसलाई दिनुभयो, मलाई दिनु भएन भनेर म त्यस्तो गुनासो चाहिँ गर्दैन। म मेरो बाबुको जन्म दर्ता बनाइदियोस्, म पैसाको लागि पनि आएको होइन नि।
सुदन गुरुङले के भन्नुभएको छ भने हरेक महिनाको तलब चाहिँ म पीडितहरूलाई नि दान दिन्छु, हेल्प गर्छु भनेर उहाँले बाचा गर्नुभएको छ, उहाँले बोल्नुभएको छ। त्यो कुरा चाहिँ प्रमाणित गरिसक्यो। अब बिस्तारै तपाईँको पनि त पालो आउला नि त।
यस्तो कुरा हो क्या, अब त्यो उहाँ चाहिँ नराम्रो मान्छे चाहिँ होइन, तर उहाँको कर्मचारी हुनुहुन्छ नि जो पहिल्यैको प्रवृत्तिको छन्, सबै पहिलेको कर्मचारी हुन्। म त पहिल्यैदेखि लडेको भएर कर्मचारी चाहिँ चेन्ज गरोस्। पहिला कर्मचारी साह्रै बदमास छन्, त्यो कर्मचारीहरू साह्रै बदमास छन्। उहाँ सही भए पनि उहाँलाई बिगार्ने कर्मचारी छन्।
भन्नाले गृहमन्त्री सुदन गुरुङ सही राम्रो मान्छे हुँदा पनि उहाँको चाहिँ भन्नु स्वकीय सचिवहरू कर्मचारीहरूले चाहिँ उहाँले चाहिँ बिगार्नेतिर लागिरहेछ। र ल तपाईँले चाहिँ खबरदार गर्नु भइरहेछ कि यस्ता स्वकीय सचिवहरूलाई चाहिँ होइन, सल्लाहकारहरूलाई चाहिँ, कर्मचारीहरूलाई चाहिँ बरु चाहिँ पाखा लगाउनुहोस् भन्ने चाहिँ तपाईँको सुझाव। अनि तपाईँलाई जुन सुदन गुरुङले भेटिसकेपछि तपाईँलाई एउटा आशा जाग्यो होला नि।
हुन्छ अब होला भन्ने म त्यही पर्खिकामा बसेको छु, नत्र अब होइन पहिलाको जस्तो भए त म पहिलाको सरकार भए सायद आउँदा पनि आउँथेन, किन त्यो जेनजीको भन्दा पहिलाको भए एमाले काङ्ग्रेस भएको भए म आउँथेन। ऊ मान्छे काङ्ग्रेसकै ऊ शेरबहादुर देउवाको नजिकको अनि त्यसका अङ्कल सांसद जितेको एमालेको हो।
भन्नाले सुदन गुरुङ तपाईँहरू जस्ता पीडितसँग भेटिसकेपछि अब केही दिन केही हप्तामा चाहिँ यहाँबाट पीडितहरूलाई लखट्दैछ भनेर पनि हल्ला छल्ला चलिरहेको थियो नि।
यस्तो होइन, यस्तो कुरा भन्ने मान्छेले त के भन्छन् भन्छन्,
यो कुरा तपाईँले पनि सुन्नुभएको थियो, अब पीडितहरूलाई चाहिँ यहाँबाट चाहिँ उठाउँदैछ भनेर?
चाहिँ अरूले के भन्छन् म चाहिँ त्यस्तो म हेर्दिनँ खासै। मलाई
होइन, यस्तो कुरा तपाईँको कानमा पर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
होइन, मैले त गर्नुहुन्न होला, लखड्नुहुन्न होला जस्तो लाग्छ, त्यस्तो मनको चाहिँ हुन्न।
तपाईँलाई विश्वास लागेको थिएन कि हामीलाई गृहमन्त्रीज्यूले चाहिँ यहाँबाट माइती घर मण्डलालाई लखेट्छ, तर बजारमा त हल्ला छरपस्त थियो नि त।
यस्तो कुरा हल्ला गर्ने मान्छेको पछि लाग्ने हो भने त मान्छेले के भन्छन्? अहिले पनि मलाई त कतिले के भन्छन् भन्छन्, गाली गरे आउँछन् त, त्यो गाली गर्ने पछि लाग्यो भने त अहिलेसम्म मरिसक्नु थियो।
भन्नाले गाली गर्नेको पछि लाग्यो भने मर्नु हुने अवस्था आउँछ। भन्नाले यो जुन हल्ला गर्नेको चाहिँ आज चाहिँ मुख कालो भएको जस्तै अवस्था भयो नि त, होइन? अब भन्नुहोस्, तपाईँलाई यो माइती घर मण्डलामा बस्दाखेरि, धरनामा बस्दाखेरि, बच्चालाई च्यापेर बस्दाखेरि तपाईँलाई केही अहस महसुस भएको छ कि या गाह्रो साह्रो त्यस्तो केही भएको छ?
यस्तो अब बाबु लगेर बस्न त यस्तो पानी पर्छ, अब कति गाह्रो छ छन त। अब यसो हो, बरु बच्चाको लागि अलिक प्रक्रिया चालिदिएको भए अलिक छिटै जान हुन्थ्यो, त्यही हो। अरू पानी पर्छ, राति भिजिन्छ, बच्चा सानो छ, त्यही त हो।
यो घाम पानी परेको अवस्थामा चाहिँ तपाईँको कठिनाइको बारेमा केही कुराहरू जानकारी गराइदिनुहोस् न। कसरी बच्चालाई तपाईँले सम्हाल्नुभयो
हामीले यो ट्यान नल्याउनुभन्दा पहिला होइन, आज प्रकाश गुरुको दाईको चाहिँ ऊ छ होइन, म प्रकाश गुरुलाई चाहिँ पहिल्यैदेखि असाध्यै सम्झिने चाहिँ हो। किन प्रकाश गुरुले मलाई जुन हस्पिटलको बेडमा मसँग जम्मा 100 रुपियाँ थियो क्या, म त्यो दिन याद गर्छु।
हस्पिटलको गेटमा?
हस्पिटलको बेडमा थिएँ बाबु जन्मिने बेला, अनि 100 रुपियाँ थियो के, उहाँले मलाई उहाँको बर्थडे परेको थियो, पैसा हालिदिनु भयो। अनि मलाई हस्पिटलबाट त्यो डिस्चार्ज गर्ने कुरा भएको थियो। अब अनि त्यहाँबाट अब पैसा पनि थिएन, अब कहाँ जाने के गर्ने भन्ने कुरा त थाहा हुन्न नि त, हस्पिटलको बेडमा छु। अनि आफूसँग पैसा भए पनि ब्याङ्कमा हुन्छ, निकाल्ने कुरा पनि हुन्न। अनि त्यहाँबाट पैसा पठाइदिनु भयो, अनि बहिनी छ भनेर मैले निकालेर ल्याएँ भने अर्को
जब तपाईँ हस्पिटलको बेडमा हुँदाखेरि चाहिँ तपाईँको गोजीमा चाहिँ 100 रुपियाँ थियो भनेपछि प्रकाश भुजेलले तपाईँको समस्या कसरी थाहा पाउनुभयो?
शर्मिला दिदी मार्फतबाट अनि कुरा भएर अनि मलाई पठाइदिनु भयो।
भन्नाले शर्मिला दिदीको मार्फतबाट तपाईँलाई प्रकाश भुजेलले चाहिँ आर्थिक सहयोग त्यतिखेर तपाईँलाई उपलब्ध गराइदिनु भयो।
हजुर।
त्यसपछि तपाईँलाई अलिकति साहस आयो होला नि त।
अनि त्यसपछि आएँ, अनि त्यहाँबाट कोठा चाहिँ एउटा कोठा खोजेँ, अनि फेरि ग्यास चुलो सबै आफैले किनेर अनि फेरि बनाएँ।
भन्न मिल्छ कति जति सहयोग गर्यो तपाईँलाई?
मलाई 10,000 पठाइदिनु भएको थियो।
त्यतिखेर 10,000 तपाईँको हातमा पर्दाखेरि तपाईँलाई त 10 लाख जस्तै पाए जस्तै अनुभव भयो होला नि त।
होइन, अब हस्पिटलको बेडमा निस्किने जाने ठाउँ कहीँ छैन, न कोठा छ, अब बाबुआमाले सपोर्ट गरेका छैनन्, बाबु जन्मिया छ, आफैले समातेर काखमा बसेको छु, त्यो अवस्था भने त भन्छ त उस्तै छोरी मान्छे वास्तविक खुलेर आउन सक्दैनन्।
हजुर हजुर,
अब छोरी मान्छे देख्नु भएको छ नि, कति मेरो बाबु जस्तै बच्चा त सङ्घ संस्थामा कति छन्, कति उनीहरूको जन्म दर्ता नबनेको, पढाइ नबनेको कति कतिको छैन।
छ, धेरैका छन्।
यिनी यो समस्या अहिलेदेखि समस्याको समाधान हल हुने भयो भने कमसेकम भोलि त बच्चाले दुःख पाउँदैनन् नि।
हो हो हो।
कति आमा बाउले बच्चा जन्माएर कुनै सङ्घ संस्थामा लगेर राखिदिया हुन्नन् आफ्नो बाउ आमाको परिचय नदिएर, अनि तिनी बच्चाले परिचय पाउनु परेन र? पाउने अधिकार त त्यो पनि होला।
भन्नाले आजको दिनसम्म पनि तपाईँलाई प्रकाश भुजेलले चाहिँ अलिकति त्यो पैसामा चाहिँ सहयोग गरिरहेको अवस्था देखियो।
अस्ति पैसा दिनुभएको थियो, मैले यो ट्यान पानी आजभोलि अलिक पानी पर्दैन, मैले यो ट्यान ल्याएको।
भन्नाले कतिचोटि जति सहयोग गर्यो तपाईँलाई प्रकाश भुजेलले?
तिनचोटि जति गर्नुभयो।
3 चोटि गर्नुभयो कि? अब के भन्न चाहनुहुन्छ प्रकाश भुजेल जस्ता व्यक्तिलाई तपाईँ?
म त धेरै धेरै धन्यवाद। अब दाई हो, अब आज जाने भन्ने कुरा भएको थियो, अब जान चाहिँ अब बाबु सानो थियो, अब खास कहाँ बस्नु भएको छ भन्ने कुरा केही काठमाडौँको बारेमा अब जानु त गयो, कहाँ जाने भन्ने कुरा केही थाहा भएन, म गएँ
भन्नाले प्रकाश भुजेलको डेरा कोठा चाहिँ कहाँ छ भन्ने तपाईँलाई थाहा छैन।
नै। दाईको ऊ गर्नुभएको छ, आज क्रिया बस्नु भएको छ, त्यही भएर।
ए, उहाँको दाइ बित्नुभयो त्यो एक्सिडेन्ट घटनामा, धेरै दुःखको खबर तपाईँले सुनाउनु भयो, ठिक छ।
हजुर हजुर। होइन, मलाई चाहिँ अब म पनि आफै दुःख लाग्यो होइन, म जाने भन्ने कुरा भएको थियो, अब उहाँ कहाँ बस्नु भएको छ भनेर धेरैलाई सोधेँ, भन्नु भएन कोहीले, अनि अब जान चाहिँ पाएन।
अहिले तपाईँलाई यो माइती घर मण्डलमा धरना दिँदा केही समस्या त आएको छैन त्यस्तो?
दाइ अब समस्या भन्ने हो भन्दा त मान्छेलाई भनेर साध्य हुन्न, कतिले गाली गरे आउँछन्, केटोलाई फसाइ गरे, ए केटोलाई फसाउने भए तिनचोटि मिलाएर जेलबाट निकाल्दा तिनका आँखा देखेन होला। तिनचोटि मैले उसलाई निकालेर ल्याएको छु। अहिले राम्रो हुन्थ्यो भने अर्काको श्रीमती लगेर बेङ्गलोर जान्थेन, उसले त अर्काको श्रीमती लगेर
होइन, तपाईँको आफ्नो श्रीमान भन्नुहुन्छ नि जुन अपराधी छ, उहाँलाई जेलबाट 3 चोटि छुटाएर ल्याउनु भयो, किन छुटाउनु भएको थियो त?
पहिला पनि तिनचोटि सुधाएर ल्याएको। अब यस्तो गर्दिनँ म सुत्दिन्छु भने सुत्दैन भने उसलाई राख्नु परेन।
भन्नाले तपाईँसँग चाहिँ अगाडि चाहिँ गल्ती स्वीकार गर्ने, अबदेखि आइन्दादेखि म यस्तो गल्ती गर्दिनँ, गलत काम गर्दिनँ भनेर तपाईँलाई चाहिँ मिठो मिठो बोल्ने, फेरि तपाईँबाट अलिकति टाढा भएपछि फेरि त्यही तरुनीको पछाडि लाग्ने, अनि त्यो तरुनी लाग्दैमा तपाईँ अनि फेरि रिसाउनु पर्ने,
हजुर होइन, तरुनी लाग्दै म पनि रिसाएको होइन, 80-90 हजार झ्याम झ्याम खाएर अर्का बुढी लगेर भागेर बेङ्गलोर जाने हो र ल भन्नु न।
त्यस्तोसम्म हरकत गर्यो तपाईँको श्रीमानले।
मलाई ढोका लाएर सुन्देर पुलिसले गएर खोलेर ल्याएको मलाई त।
तपाईँको श्रीमानले तपाईँलाई भित्र कोठामा थुनेर चाहिँ तालचा लगाएर चाहिँ अरू त्यो श्रीमतीसँग चाहिँ रङरैया मनाएको थियो
मुनाउनु भन्दा नि बेङ्गलोर लगेर गइदिएको।
बेङ्गलोर। अनि पैसा कहाँबाट आयो त्यो तपाईँको श्रीमानको खल्तीमा?
अब कहाँबाट आयो, पुलिस आइहाल्छ होला त, तलब सलब आयो होला, कहाँबाट आउनु।
होइन, एउटा पुलिस कर्मी भइसकेपछि त एउटा जनताको सुरक्षामा खटिएका पुलिसले चाहिँ यस्तो अनैतिक काम गर्छ भनेर तपाईँलाई कस विश्वास लागेको थियो?
यस्तो कुरा सबै पुलिसले नगरे नि दुई चारजना त्योभन्दा खत्तम छन्।
भन्नाले हाम्रो नेपाल प्रहरीहरू यस्तै छन् दुई चारजना।
नेपाल प्रहरी होइन, आर्मी पनि त्यस्तै छन्। के नेपाल प्रहरीको कुरा गर्ने, आर्मी सशस्त्र त्यस्तै छन् सबैको।
अनि आफ्नो घरमा श्रीमती हुँदा हुँदा अरूको श्रीमती अरूको चेलीबेटी ताक्ने चाहिँ के हो यो बानी यो पुलिस प्रहरी र आर्मीमा?
यस्तो कुरा आफ्नो श्रीमती टाढा हुन्छन्, अर्काको श्रीमती हेर्न पल्केको तर खत्तम। हिजो आर्मी पुलिसको केसहरू मसँग कति धेरै पुलिसकै केस भएर होला यति धेरैले फलानाले मलाई यो गर्यो, फलानाले यहीँ आउँछन्। अस्ति एउटा बच्चा ल्याएर आएको देख्नु भएन, त्यो पुलिसकै केस होइन र?
हो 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 हो।
मेरो बाबु जस्तै बाबु ल्याएर आएको देख्नु भएन?
अनि के पुलिस प्रहरी र नेपाली सेनाहरूको त बुढी नराम्रो भएको कारणले हो कि?
खै म त त्यो त नराम्रो भएको कुरा चाहिँ थाहा पाउन्न, अब के गरे त्यो उनीहरूलाई थाहा होस्, अब मलाई चाहिँ थाहा छैन।
अरूहरूले त श्रीमानले त आफ्नो श्रीमतीलाई त भगवान मान्छ, लक्ष्मीको सरस्वतीको रूप दिन्छ नि त। अनि पुलिस प्रहरी र नेपाली सेनाले किन आफ्नो श्रीमतीलाई चाहिँ हेला गर्ने अनि अत्याचार गर्ने, आफ्नो श्रीमतीलाई माया नगर्ने, अरूहरूको श्रीमतीलाई चाहिँ माया दिने, किन यस्तो भएको त?
यस्तो कुरा होइन, यस्तो कुरा हो, ड्युटीमा बस्ने अब जता राम्री केटी देख्यो गाउँमा काम गर्ने श्रीमतीलाई कहाँ राम्रो मान्छन् त घरका।
सबै त गाउँको श्रीमती हुँदैन नि त, सहरको पनि त हुन्छ नि।
होइन होइन, बजार प्रायः जस्तो आफ्नो श्रीमती होइन, गाउँठाउँको पुलिसहरूले त्यस्तै गर्छन् प्रायः जस्तो। बजार यतिसम्म यहाँ बजारमा बसेर नगर्लान्, गाउँठाउँबाट आफ्नो बुढी नराम्रो कामसाम गर्छ, धुलो माटो हुन्छ, राम्री देखे यतैबाट उडाउन लगाइहाल्छन्।
अनि यसमा त केटीहरूको पनि त महिलाहरूको पनि त गल्ती होला नि त।
होइन, महिला मैले भनिसकेँ त, एक नम्बरका बदमास अर्का बुढासँग जाने छोरी मान्छे नि बदमास, सही भनेको छु मैले। छोरी मान्छे पनि खराब छन्, छोरी मान्छेलाई मात्रै मैले राम्रो ए महान हुन् भन्दिनँ। तिनी छोरी मान्छे सौता जाने त तिनी छोरी मान्छे तिनजना महा गलत हुन्, मलाई गाली गरे नि गर।
हेर्नु न, तपाईँ महिला जस्तालाई होइन धरनामा बसिरहेका यस्ता छोरा च्यापेर तपाईँलाई महिला नै कमेन्टमा गाली गरिरहेको छ क्या,
यस्तो कुरा अझ सक्यो भने त यसलाई त झुन्ड्या पनि कम हुन्छ,
झुन्डाउने,
सक्यो भने त यसलाई झुन्ड्याउने हो।
फाँसी नै दिने।
यसलाई त झुन्ड्याएको भए आनन्दै, पत्ता साप आमा छोराको जन्मदाता आफै बनाउने, त्यसलाई लगेर भेरीमा यसो पशुपतिमा लगेर जलाई जुलाई गरेर आमा छोरा आएर सक्नुहुन्थ्यो, आनन्द हुन्थ्यो।
भोलि त बच्चाले त बाउ खोज्ला नि।
खोज यस्तालाई खोज, ती महिलाले गाली गरे तिमीहरूलाई पनि त्यो दिन आउँछ। तिमीले गाली गरे मजाले, तिमीले गाली गरे तिमीलाई नै हो, हामीलाई हुने हो र? हामी अहिलेसम्म मरेको छैनौँ, गाली गर्दा तिमी आफूलाई हुने हो।
होइन, यो महिलाले महिलाको खेदो गर्नुको कारण के हो त?
आफू जस्तो छन् अरूलाई त्यस्तै देख्छन्, आफू जस्तो छ नि, आफू राम्रो छैन अरूलाई राम्रो कहाँबाट देख्छ? देख्छ? तपाईँ राम्रो हुनुहुन्न भने मलाई राम्रो देख्नुहुन्छ, देख्नुहुन्न।
अब भन्नुहोस् तपाईँ, अब तपाईँको श्रीमानलाई तपाईँ अब जेलबाट छुटाउनु हुन्छ कि हुँदैन?
अझ सक्यो भने त यसलाई त झुन्ड्या पनि कम हुन्छ,
झुन्डाउने,
सक्यो भने त यसलाई झुन्ड्याउने हो।
फाँसी नै दिने।
यसलाई त झुन्ड्याएको भए आनन्दै, पत्ता साप आमा छोराको जन्मदाता आफै बनाउने, त्यसलाई लगेर भेरीमा यसो पशुपतिमा लगेर जलाई जुलाई गरेर आमा छोरा आएर सक्नुहुन्थ्यो, आनन्द हुन्थ्यो।
भोलि त बच्चाले त बाउ खोज्ला नि।
खोज यस्तालाई खोज्नुभन्दा त म यो त मरेको दिन म त के भन्नुहुन्छ, मासु भात पकाएर खानेवालो छु।
यस्तो नभन्नु न, सात सात जन्मको श्रीमान त हो तपाईँको।
हुन नपा अपराधी अर्का जोइ लिने,
यति तपाईँ वाक्क दिक्क प्याक्क हुनुभएको आफ्नो श्रीमानबाट।
वाक्क दिक्क प्याक्क हुने नहुने त त्यो देखिहाल्नु भयो नि त। अब कति वाक्क दिक्क प्याक्क हुने हो र?
अब भोलिको दिनमा तपाईँलाई त जीवनसाथी चाहियो होला नि त,
यस्तो कुरा जीवनसाथी चाहिन्छ भने बिहे गर्नुपर्छ भन्ने कुरा काहीँ संविधानमा लेखाएको छ र?
होइन? तपाईँको मनमा होला नि त।
मनमा पनि त्यो मनमा छ भन्ने बित्तिकै गर्नुपर्छ भन्ने कुरा छ र? छैन।
भोलि इच्छा जाग्यो भने के गर्नुहुन्छ?
म गर्दै गर्दिनँ ल, भयो त तपाईँकै मिडियाबाट गर्दै गर्दिनँ पनि सकियो होला। गर्नु गऱ्यो भने गाली गर्नु ल, जता जता छ त्यतै क्यामेरा तेर्स्याउनु।
भोलि गऱ्यो भने के भन्ने हामीहरू? गाली गरेर हुन्छ? गाली त पचाउनु सक्नुहुन्छ कि श्रीमानसँगै माथि जानुहुन्छ कि?
त्यसो त गर्दैन, बच्चा छ नि, बच्चा देख्नु भएको छैन।
होइन, तपाईँलाई चाहना लाग्छ होला नि त। अहिले पो बच्चा कहाँ दुध तपाईँको दुध होइन, एउटा कुरो होइन, एउटा क्वेसन भनेको जस्तै अब तपाईँ श्रीमानसँग बस्दै बस्दिनँ भन्नुभएको छ नि, अब भोलि बच्चा ठुलो भयो भने त तपाईँ एक्लो हुनुहुन्छ।
यस्ता हुने नहुने क्वेसन नसोध्नु न। तपाईँ पनि अर्की ल्याउनुहुन्छ, तपाईँ पनि अर्की ल्याउनुहुन्छ, तपाईँको बुढालाई सोधेर यो क्वेसन गरे नै। बच्चा छ त, बच्चा होइन, बच्चा ठुलो भयो भने त ऊ त सानै हो नि। मेरो लागि त बच्चा ठुलो होस्, मेरो बाबुआमालाई पनि छोराछोरी सानै लाग्छ, मेरो बच्चा पनि त सानै होला नि त।
भोलि तपाईँको बच्चा ठुलो भयो भने अरू तरुनी काखी च्यापेर अन्त बस्छ, अनि तपाईँलाई जीवनसाथी चाहियो कि चाहिएन त्यो बेलामा?
बस्दैन, चाहिन्न हो।
यसो बिमारी पर्दाखेरि तातो पानी तताएर दिने त चाहियो नि त साथी।
अहिले कसको तातो पानी त? मेरो आमाले मेरो बाउलाई तातो पानी तताएर दिएको थियो र?
भोलि यो अवस्था आउनु पर्ने हुन्छ
होइन दाइ, त्यो सोचेर मनमा त्यो
भन्नाले अब लाइफमा पनि तपाईँ बिहा गर्नुहुन्न। तपाईँलाई कुनै केटाहरूले धनी मनीले चाह्यो भने
नै दाइ, पैसाले के गर्ने ल भन्नु? पैसाले किन्न सकिन्छ? पछि छोरी मान्छेलाई पैसाले किन्ने भाँडो हो र?
होइन होइन, मन पराएर मन मायाले
पसलमा पाइने चिज हो र? मायाले केही पनि दिन्न।
तपाईँको मन जित्यो भने तपाईँ उहाँसँग म्यारेज गर्नुहुन्छ कि हुन्न?
त्यो क्वेसन नसोध्नु मलाई भनिदिएको छु नि दाइ, त्यो हुँदै होइन।
एउटा क्वेसन भविष्यमा आउनु सक्छ नि।
त्यो तपाईँले बिहे गर्नुहुन्छ कि नै? मैले तपाईँलाई पनि सोधेँ,
हामी त पायो भने गर्छु,
ल्याउनु न त नि, हामीलाई किन सोध्ने?
अब हामीलाई पत्याउँदै पत्याउँदैन।
ल्याउनु न त, भाउजूले बाउ बिहा के चाल्छन्?
अब हामी बुढो भइसके, अब तपाईँ भर्खरको हुनुहुन्छ।
भर्खर म पनि त छोरो पाइसक्यो, बुढेसकाल लागिहाल्छ नि।
कहाँ छोरा भयो वहाँनिर 10-10वटा छोरा पारेर त पहिला जान्छ
त्यो अरूले गर्यो भन्ने बित्तिकै आफूले त्यही गर्नुपर्छ।
होइन त? बुढेसकालमा पहिला गएको देख्नुभएको छ तपाईँको गाउँघरमा सहरमा त्यत्रो छलपस्त छ होइन?
हाम्रोमा त हाम्रो गाउँठाउँतिर जान्न नि फेरि बिचरा।
त्यस्तो पहिला जाने महिलालाई के भन्न चाहनुहुन्छ तपाईँ?
यिनी पनि गतिला होइन नि, यिनी राम्रा हुन्, आफ्नो बुढा छोडेर आफ्नो बच्चा छोडेर जाने मान्छे, तिनी पनि गतिला होइन, तिनलाई पनि कानुन बन्नुपर्छ।
अनि जुन महिलालाई चाहिँ पुरुषले चाहिँ लिएर आउँछ नि, भगाएर लिएर आउँछ, त्यस्तो पुरुषलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
त्यो पुरुष पनि गतिलो होइन नि, आफ्नो श्रीमती हुँदा हुँदा अर्को ल्याएर आउनु त्यो गतिलो राम्रो भन्नुमा त्यसलाई महान मान्दिनँ हामीले।
भन्नाले तपाईँको विचारमा यिनीहरू दुवै गल्ती हुन्, अपराध गरेका छन्, यस्ता अपराध गर्नेलाई सजाय हुनुपर्छ।
यस्तो कुरा हो क्या, हुनु जेठी हुँदा हुँदै कान्छी आउने, त्यो मै हुँ भन्ने, त्यही माथि अब अझ भगाएर आउने, त्यही माथि आयो हामी जस्ता कोही होइन, तिनी झन् गलत हुन्, तिनलाई र सँगै लगेर फाँसी दिनुपर्छ दुइटैलाई।
हेर्नुहोस् न, अहिले पनि कति जेठी माइली साइली तिनवटा च्यापेर त घरमा बसिरहेछ, दिदी बहिनी भएर बसिरहेछ होइन?
दिदी बहिनी कहाँ कहाँ दिदी बहिनी
सौता माथि सौता दिदी बहिनी बनेर बसेको छ, घर परिवार मजाले चलिरहेछ। तपाईँ चाहिँ किन त्यसमा सामेल हुनु भएन?
त्यसमा सामेल हुने भने तपाईँ गएर ल्याएर 3-4 रोटी मिलाउनु न त।
होइन, त्यस्तो पनि भइरहेछ नि त, सौता सौता दिदी बहिनी बनेर बसिरहेछ, घरबार चलाइरहेछ।
होइन, कहिले पनि सौतालाई दिदी बहिनी भन्न सकिन्न क्या, म चाहिँ भन्न सकिन्न।
अब हेर्नुहोस् त, टिभीमा आउँछ, युट्युबमा आउँछ, फेसबुकमा आउँछ।
युट्युबमा आयो भन्ने बित्तिकै आफूले जे अरूले जे गर्यो त्यही गर्ने र?
ल भन्नु न, युट्युबमा आयो भने अरूले जे गर्यो त्यही गर्ने भयो त कहाँ छ?
होइन, श्रीमानको इच्छामा, श्रीमानको खुसीमै नि श्रीमतीले त्याग्ने क्षमता छ क्या, त्यस्तो श्रीमती पनि देखियो।
क्या खुसी खुसी भनेर आफ्नो जिन्दगी सकाइदिने।
कसरी सिद्धिन्छ? मिलेर बस्नु न, तपाईँलाई एकअर्कालाई सहयोग हुन्छ नि त।
तपाईँ मिलेर बस्नु न, तपाईँ मिलेर बस्नु न, तपाईँ पनि अर्की भाउजू ल्याउनु।
तपाईँ मिलेर बस्न चाहनुहुन्न, अरूले गरे तापनि म गर्दिनँ। भोलि एउटा जीवनसाथी त खोज्नुहुन्छ होला नि, भन्नुहोस्।
कति सोध्नु भयो होला, कति सोध्नु भयो होला,
होइन, लास्टमा आफ्नो जीवन त काट्नु पर्यो नि त, सहारा चाहियो नि त।
कसरी खोज्छ?
होइन, एउटा भनौँ न, महिलाहरूको एउटा इच्छा हुन्छ नि त।
कहिले होइन, महिलाहरूको त्यो महिलाहरूको इच्छा कहिले पनि हुँदैन, नहुने कुरा त्यो वाइजेत कुरा हो त।
ल अब जाँदा जाँदा के भन्नुहुन्छ, ल भन्नुहोस्।
केही पनि भन्दिनँ, तपाईँ जस्तो यस्ता क्वेसन सोध्ने दाइलाई के भन्नु छ र?
ल हस् त, धन्यवाद।
त्यतिकै हुने नहुने सोधेर बस्ने।
यहाँ साथीहरू फेरि अघिदेखि खोजिरहेको।